वा वा गणेश हेर त, हेर यहाँ पुरा कति टिकटकमा चलाइरहेको छ। यता हेर्न, पुरा यत्रो कमाइसकेको छ शिशिर भण्डारीले युट्युबबाटै।
कति कमायो फेरि?
हेर्न पुरै महिनाको एभरेजमा 1-1.5 लाख हुँदो रहेछ, फेरि कहिले काहीँ त 3-4 लाख पनि कमाउँदो रहेछ नि त्यसले।
1-1.5 लाख। अनि के हुन्छ यत्रो पैसा फेरि टिकटकमा होइन अझ युट्युबमा।
हेर्न यार, यो सामान्य व्यक्ति त हो नि, हामी जस्तै हामीले पनि त सकिहालिन्छ नि गरेपछि।
टिकटक चलाउँदा त गरम त गरम कसरी हुन्छ, कसरी हुन्छ पैसा?
हो गरौँ न, हो सब साथीहरू मिलेर सल्लाह गरौँ होइन, अनि एउटा नयाँ युट्युब च्यानलको नाम राखौँ अनि गरौँ, समाजसेवा गरौँ, अनि त भइहालिन्छ नि। हाम्रो पनि पढेर मात्रै कति हुन्छ र के, पढेर जागिर खाए पनि 25-30 हजार हुन्छ, कहाँ 1-1.5 लाख 3-4 लाख कमाउन कहाँ सकिन्छ क्या हामीले।
गरम त नि गरम, ल गरम।
हो गरौँ न है।
केटा के गर्दैछौ? के को हल्ला खल्ला हो?
वा हेर्न हेर, हामी न पैसा कमाउने हो कि पुरै 3-4 लाख रुपियाँ महिनाको हुँदो रहेछ।
हेर्न यहाँ
हामी पनि खोलौँ न युट्युब च्यानल खोल्ने, पैसा कमाउने हो।
शिशिर भण्डारी छ नि, शिशिर
कसरी
युट्युब च्यानल खोलेर अनि भिडियोहरू अपलोड गर्ने होइन, अनि पैसा भइहाल्छ नि।
हामीले पनि युट्युब च्यानल खोल्न सक्छौँ?
सकिहालिन्छ नि। हामी जस्तै व्यक्ति हो त त्यो शिशिर भण्डारी पनि।
किन नसक्ने? यो युट्युब चाहिँ खोलौँ, नाम पनि काम पनि अनि दाम पनि। आहा कस्तो मजा, खोलौँ के खोलौँ।
खोलौँ न त फेरि सब मिलेर होइन। त्यो अब पढन दास छ हाम्रो साथी, त्यसलाई पनि भनौँ होइन, अनि सबैले
तिमी चाहिँ के भन्छौ फेरि? तिमी के भन्छौ?
म पनि केही भन्दिनँ, खोलौँ खोलौँ मिलेर।
खोलौँ।
सब मिलेर खोलौँ न त, अनि ठिकै छ।
हाम्रो पढन्दा साथीलाई पनि भन।
कस्तो यार केटाहरूले कस्तो हल्ला गरिरहेछन् क्या यार। दुई चार दिन छ यहाँ इक्जाम आउन, कस्तो केटाहरू हल्ला यहाँ आएर हल्ला गर्छन् यार, भुलाउँछन् यार। पढेको पनि कस्तो दिमागले नै टिक्नै सकेन क्या यार।
ए कति पढ्छस् कि, छोडिदिए पढ्न सक्ने यार, अब के पढिरहेको धेरै। हामी युट्युब खोलौँ न, हेर्न यहाँबाट शिशिर भण्डारीले कति पैसा कमाउँदो रहेछ, 1-1.5 लाख 3 लाख 4 लाख पुरै पैसा त बहुत धेरै हुँदो रहेछ नि युट्युबबाट यार।
हो यार, छोड्यो यार पढ्न यार।
या छोडिदेऊ यार।
शिशिर भण्डारीले महिनाको 1.5 लाख 3 लाख कमाउँछ। हामी पनि युट्युब खोलौँ अनि युट्युबमा भिडियो हालौँ, एउटा भाइरल गरौँ अनि पैसा पनि हुने नाम पनि हुने।
त्यही त छोडिदियो यार पढ्न,
छोडिदेऊ यार पढ्न।
यहाँ केटाहरू फेरि आएर डिस्टर्ब गर्न यार। इक्जाम छ दुई चार दिनमा, कस्तो डिस्टर्ब नगरौँ न यार।
कस्तो रहेछ कि हो के? हामी त युट्युब च्यानल खोल्ने गऱ्यौँ, डिसिजन गऱ्यौँ, हेर पैसा पनि नाम पनि दाम पनि काम पनि सबै उनी हेर भाइरलमा भाइरल खोलौँ के। कस्तो रहेछ पढेर के गर्छस्? पढेर उपसचिव होला सबैभन्दा ठुलो,
छोडिदियो यार। तँ अहिले कति चर्चित छ तँ भन्न यार पहिला यार।
पढेर सबैभन्दा ठुलो उपसचिव होला, सचिव होला, त्यहाँबाट कति हुन्छ र छुट्टै?
यहाँ छोडिदेऊ
त्यही 30-25 हजार त हुने हो नि। युट्युबबाट हेर 35, 30,
छोडिदेऊ।
छोडिदियो यार, तर पढ्दा पढ्दा यो आँखा पनि बिग्रिसक्यो यार।
2 लाख 50 हजार, 4 लाख खान्छ।
छोडिदियो यार यस्तो यार, कसरी पाल्छस् यार तैँले यार, बिहे हुन्छ पछि अर्को परिवार हुन्छ यार, छोडिदियो यस्तो यार। युट्युब खोल्नु पैसा टन्नै हुन्छ यार।
कस्तो रहेछ कि भनेको मान यार, साथीले भनेको त्यति मान्दैनस्।
त्यो त हुन हो, फेरि जागिर खान त खाइन्छ यसो न घुसघुसेर फेरि त्यो पत्रकारहरू त्यहाँ ल्याएर आइहाल्छ होइन। त्यो पनि फेरि अब तिमीहरूले भनेको नमान्यो भने फेरि म सम्बन्ध छुट्ने होला। के छ के सोध्छु के सोध्छु, अब सोध्नु पर्ला।
ए छोडिदे
के सोध्नु पऱ्यो कि यार, आइज न भइगयो नि।
ओ साथी यार, मलाई यस्तो पढ्न लागेको मान्छेलाई पढ्न त छुट्यायो। अब मलाई त के भने युट्युबको बारेमा केही पनि थाहा छैन यार। सिकाएर हामीले के कस्तो गर्नुपर्छ भन्ने सिकाउन मलाई पनि केही थाहा छैन क्या मलाई त।
या त पढ्न तँलाई के थाहा हुन्छ यार, त पढ्नु मात्रै त थाहा हुन्छ, अरू त हामी सिकिहाल्छौँ नि। शिशिर भण्डारीले पहिले सिकेर आएको थियो र यस्तो कुराहरू, अनि पछाडि पछाडि त सिकिहालिन्छ नि।
मेरो अङ्कल छन् के यार, युट्युब च्यानल कति भइसक्यो चलाउन लागेको, उहाँले सिकाइदिइहाल्नुहुन्छ नि, के चिन्ता गरे हो?
हो भन्नु पऱ्यो नि त
ल
म
उहाँलाई।
ल सिकाऊ मलाई जसरी भए पनि सिकाउनु पर्छ क्या अनि हामीले।
भन्छु अनि गरौँला, हामी गर्ने हो,
हो केटा, खोल्नुपर्छ। अनि यो शिशिर भण्डारीले जसरी 1-1.5 लाख कमाउन नसके पनि हामीले 50,000 60,000 सुरुमा कमायौँ भने पछि हामी पनि भाइरल भयौँ भने हामीलाई पनि टन्नै पैसा हुन्छ। ल ल खोलौँ सबै मिलेर।
खोलौँ कि।
हो सोच्यो सोच्यो केटा ल ल।
युट्युब च्यानल त खोल्ने भन्यौँ हामीले, अब युट्युब च्यानलको नाम चाहिँ के राख्ने, कसरी हुन्छ पैसा,
ए नामको बारेमा टेन्सन नलिन, मैले सोचिसकेको छु कि नाम त।
फेरि के सोच्यो होला यसले फेरि?
ए नाम त छ त भैरवी न्युज, कसैले पनि खोलेको छैन होइन, अरूको त खोल्न पाइन्न अरे, अरूले राखिसकेको नाम। अनि भैरवी न्युज खोलौँ न, हुँदैन?
हुन्छ हुन्छ, ल त्यही नै खोलौँ न त।
हो त्यही खोलौँ।
ठिकै छ खोलौँ कतै।
मैले युट्युबको बारेमा, युट्युब कसरी भिडियोहरू अपलोड गर्ने भन्ने कुरा चाहिँ अङ्कलसँग सोध्न जाउँ न है।
ल अङ्कलसँग
कसरी पैसा आउँछ त्यो पनि सोझौँ।
ल ल ल
सबै सोधौँला, अनि त्यसको बारेमा सबै ज्ञान पाएपछि बल्ल खोल्दा राम्रो हुन्छ क्या हाम्रो लागि। बल्ल जाऊँ हामी गइ।
ल जाउँ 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 ल जाउँ।
जाउँ।
नमस्कार।
नमस्कार अङ्कल।
ओहो नमस्ते, के छ तिमीहरूको खबर? बस न।
ठिक छ ठिक छ।
अनि के कति कामले आयो त नि आज अलिक लामो समयपछि आयो त?
काम त खासै केही थिएन, हामीले युट्युब खोल्ने निर्णय गऱ्यौँ होइन। शिशिर भण्डारीको इन्टरभ्यू हेरिरहेको थियौँ, उहाँले महिनाको मासिक 1-1.5 लाख अनि कहिले त 3-4 लाख पनि हुँदो रहेछ।
अँ।
त्यसैले हामी पनि युट्युब खोल्ने निर्णय गऱ्यौँ। तपाईँसँग थोरै जानकारी लिउँ भन्नको लागि हामी आएको।
अँ।
अनि अरू त त्यस्तै त्यस्तै हो।
हो अङ्कल, हामीले पनि युट्युब च्यानल खोल्ने भनेर सबैको रहर पनि भयो, अलिअलि पैसा पनि कमाइ हुन्छ, त्यही भएर हामीले युट्युब च्यानल खोल्ने निर्णय भएर आएकोमा हामी।
हामी त पैसा कमाउने हो अङ्कल, पढेर पनि त पैसा कमाउने हो कि नै?
अँ अँ
अब पढेर अलि थोरै हुन्छ, यता अलि मनोरञ्जन पनि हुने भयो, पैसा कमाउने अलि धेरै पनि हुने रहेछ। त्यही भएर यसो तपाईँसँग यसको बारेमा हल्का सोधपुछ गरौँ होइन।
अँ
युट्युब च्यानल खोल्न पनि आएन क्या हामीलाई, यो कसरी चलाउने भन्ने केही आएन, त्यही भएर त हजुरसँग सोध्न अनि बुझ्न आएको अङ्कल।
अँ
त्यसको बारेमा भनिदिनु पऱ्यो हजुरले।
ए, त्यही कुरा बुझ्न आएको तिमीहरू?
हजुर।
हजुर अङ्कल,
सुन, म ध्यान दिएर सुन, म युट्युबको बारेमा सबै कुरा भन्छु। युट्युबमा नर्मल अर्काले तिमीहरूलाई म त के भन्छु भन्दाखेरि, अर्काले धुरी चढ्यो भने आफू घोडा चढ्नु चाहिँ हुन्न,
हो।
किनभने त्यो बहुत इनिसियल फेजमा लास्टै धेरै गाह्रो हुन्छ। युट्युब नर्मल पैसा कमाउन भन्ने कुरा कहाँ सजिलो छ र? तिमीहरू आफै सोच त, पैसा भन्ने कुरा त्यत्तिकै 1,50,000 अहिले जस्ट हेर्दाखेरि त शिशिर भण्डारीले 1 लाख 2 लाख कमाउँछ अरे, भाग्य न्यौपानेले 3 लाख कमाउँछ अरे भन्न त हामीलाई सजिलो छ, तर तिनीहरूको दुःख परिश्रम मेहनत कति होला एकचोटि सम्झौँ त।
हो।
तिनीहरूले यति धेरै मेहनत गरेका छन्, यति धेरै मेहनत गरेर अहिले त्यो अवस्थामा पुगेका छन्। तर हामी त नर्मल हो। मैले पनि युट्युब च्यानल चलाउँछु, म पनि मेरो युट्युब च्यानल पनि मोनिटाइज भएको छ। तिमीहरूलाई म युट्युब च्यानलको बारेमा सबै जानकारी दिन्छु, ठिक ठाउँमा ठिक निर्णय गरेर मलाई सोध्न आएको छौ, तिमीहरू जान्न पाउने अधिकार तिम्रो छ, तिमीहरूको छ, रुचि राख्नु एकदम राम्रो कुरा हो। तर मैले भनिहालेँ तिमीहरूलाई, अर्काको देखासिकीमा लाग्यो भने, अर्काको देखासिकीमा लागेर युट्युब च्यानल खोल्यो भने त्यो प्रभावकारी बन्दैन। युट्युब च्यानल चलाउनका लागि नर्मल रूपमा तिमीहरूलाई चाहिँ यति गाह्रो छ फर्स्ट फेजमा। तिमीहरू नर्मल मान्छे हो, कसरी क्यामेरा फेस गर्न नै गाह्रो हुन्छ तिमीहरूलाई फर्स्टमा त। पैसा त हुन्छ, केही समयपछि पैसा हुन्छ। युट्युब च्यानलले युट्युबमा तिमीहरूको च्यानल चाहिँ ग्रो हुँदै गयो, एक वर्षको पिरियडमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुग्यो भने तिमीहरूको पैसा चाहिँ हुन्छ, केही समयमा हुन्छ, तर कम कम हुन्छ। तिमीहरू शिशिर भण्डारीको कुरा गरे होइन, शिशिर भण्डारीको 13 लाख सब्सक्राइबर छ, 13 लाख 14 लाख सब्सक्राइबर छ। शिशिर भण्डारीले समाजसेवा गर्छन्, उदाहरणीय काम गर्छन्, सबैजनाले सब्सक्राइब गरिदिन्छन् उसको च्यानललाई। त्यो भएर पो उसको च्यानलमा उसको पैसा छ, उसले पनि त्यो पैसा पनि दुखी पीडित गरिब अन्याय असहायमा परेका दुखीहरूलाई सहयोग गर्छ र पो त उनीहरूले सब्सक्राइबर विश्वास गरेका छन् र पैसा कमाउँछन्। तर हामीलाई त नर्मल रूपमा चाहिँ कसैले चिन्दैनन्, कसैले सब्सक्राइब गर्दैनन्, त्यो भएर धेरै गाह्रो छ। तर तिमीहरूले इच्छा गरिहाल्यौ युट्युब च्यानलको बारेमा, अनि युट्युब च्यानलको नाम के राख्ने निर्णय गरेका छौ त नि?
युट्युब च्यानलको नाम हामीले भैरवी न्युज राख्ने निधो गऱ्यौँ।
भैरवी न्युज, पत्रकार बन्ने अब।
हजुर।
ल, एकदम खुसीको कुरा सुनायो। एकदमै तिमीहरू युवा जनशक्तिहरू यसरी समृद्ध देश विकासको लागि जुट्नुपर्छ, हातमा हात मिलाउनुपर्छ। मैले गर्नुपर्ने सहयोग, मैले गर्नुपर्ने समर्थन त म गर्न तयार छँदैछु नै, तर तिमीहरूले चाहिँ के गर भन्दाखेरि विशेष गरी अहिले तिमीहरूलाई चाहिँ पढाइमा फोकस गर भन्छु म चाहिँ। किन भन्दाखेरि पढाइ भनेको कुरा यति इम्पोर्टेन्ट कुरा हुन्छ जिन्दगीमा। तिमीहरूले पछि युट्युब च्यानल खोल्छौ, ल मानव तिमीहरू भाग्य न्यौपाने शिशिर भण्डारी जस्तो बन्यौ, महिनाको 3-4 लाख कमाउने बन्यौ, तर त्यति बेला तिमीहरूले ए मैले त पढ्नु पनि पढिदिएको भए, मैले अझै पढिदिएको भए अझ उत्कृष्ट बन्थेँ म भन्ने पछुतो चाहिँ नहोस् तिमीहरूलाई लाइफमा। त्यसैले पढाइलाई पनि विशेष ध्यान देऊ र सँगसँगै तिमीहरूले युट्युब च्यानल पनि चलाऊ है त।
ल ल, अघि सोध्न बिर्सेछ, हजुरको यो टाउकोमा चोट कसरी लाग्यो त?
ए म यो सामान्य एक्सिडेन्ट भएको छ, अब केही समयपछि सन्चो होला। आजभोलि मैले पनि युट्युब चलाउँछु के अरे, तिमीहरूलाई थाहा छँदैछ नै। अब यो सन्चो भइसकेपछि टाउकोमा चोट लागेको छ सानो, सन्चो भइसकेपछि भिडियोहरू गराउनु पर्ला।
धन्यवाद अङ्कल। हामीले यसको साथसाथै अब पढाइलाई पनि अघि बढाउनेछौँ, हामी युट्युब च्यानल पनि खोल्छौँ, त्यसमा पनि गर्छौँ, मिलेर सबै काम गर्छौँ, जसबाट हामीलाई पनि फाइदा हुन्छ अनि पछि हामी पछुतो नगरौँ। त्यसको लागि हजुरले धन्यवाद, यो सिकाइदिएकोमा धन्यवाद होइन।
हुन्छ हुन्छ। अनि अर्को कुरा, एउटा कुरा तिमीहरूलाई भनिहाल्छु, तिमीहरूले युट्युब च्यानल नर्मल पहिला चलायो भने फर्स्टमा युट्युब च्यानल खोल्यौ, सबैजनालाई भिडियो राम्रो राम्रो कन्टेन्ट हाल्यौ, भिडियोमा त्यसका रुल्स रेगुलेसन युट्युबका आफ्नै प्रकारका हुन्छन्, अर्काको भिडियो कपी गरेर हाल्न पाइन्न, अर्काको मेटेरियल चोरेर हाल्न पाइन्न, त्यो भयो भने साइबर क्राइम लाग्छ, त्यो कुरा पनि बुझ्नुपर्छ। र युट्युब च्यानल मोनिटाइज भन्ने हुन्छ एउटा, त्यो 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुग्यो भने बल्ल मोनिटाइज प्रक्रियामा गयो भने विश्वभरका च्यानलहरूसँग कम्पिटिसन भयो भने तिमीहरूको च्यानल बल्ल मोनिटाइज हुन्छ र युट्युबबाट अर्निङ सुरु हुन्छ। हस् त, यस्ता समस्या पऱ्यो भने फेरि फेरि सम्झिँदै गर है मलाई।
हस् त अङ्कल, धन्यवाद।
हुन्छ हुन्छ, नमस्ते नमस्ते, जाऊ।
हौसलाको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् न है।